Look at this, guys.
रहेछ त टिकटकमा जस्तै।
धेरै भिड रहेछ यहाँनिर चाहिँ। यहाँनिर खाजा आइसकेको छ चारपट्टि। गीत गाउने मान्छे। यहाँनिर यस्तो खोल्न लागेको छ। आयो, हिजोको मेरो कर्ली बस्यो कि बसेन भनेर है साथीहरू। ओ मुस्ताङमा, ओ मुस्ताङमा। ओइ।
बसे जस्तो छ, वाउ। अलिकति तर तेरो यो लास्टै टाइट गरेको छ नि त, त्यसैले।
कहाँ जराहरू देखिरहेको के गर्यो अरे अरे? साथीहरू, मरि।
अलिअलि दर्द सहनुपर्छ। अनि तब हुन्छ। गर, ल। ओइ, वाउ, सो नाइस। मनिका, वाउ, त्यसलाई मिलाएर खानुपर्छ।
Look at this, guys. यता, यता, यता।
ब्युटिफुल।
कपाल चाहिँ खतरा बुङसुङ गरेँ फेरि। यता जल्लु जस्तो लाग्यो। अगाडिबाट भिडियो बनाइरहेको छु है हामी चाहिँ। मरेका। मर लागिसक्यो। अथवा ल बसेन क्या हो।
बस्छ कि बस्छ, यो कपालमा।
घुम्न चाहिँ जाने हो कि होइन? कर्ली बनाएर राखेको छ। मेरो फुस्किन्छ होला त्यसो त। बुढाले एकछिन खोल्नुपर्ने चाहिँ।
फेरि बनाउन।
हुन्छ अब त। Oh my God. ल, एकचोटि पक्रेस् त।
वाह, कस्तो भएर मनिका।
खै।
हिरोइन।
कहाँ देखाउँछु सब यतापट्टिबाट आइकन। Look at this, guys.
ओइ, ढिलो पनि देखाएको छ भाइ। ओइ, पछि खै, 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 पछि। ए, मिलाउँछु खै, यहाँ सियो त अलिअलि फाटेर छ। ओइ मनिका, पछाडि पनि दामी बस्दो रहेछ त टिकटकमा जस्तै। टिकटकतिर जस्तै।
टिकटक हेरेरै बनाएको हामीले चाहिँ, त्यही भएर।
मतलब, खै पछाडि फर्किने एकचोटि राम्रोसँगले। वाउ, मनिका, दामी। हेर्नु न। फर्केर उल्का छ। हेर नि।
जाने चाहिँ हो कि होइन, तर भिडियो चाहिँ कहाँ गरेँ। यति नै हो गाइस, हाम्रो चाहिँ यस्तै छ लुक चाहिँ, मेरो फाइनल लुक कपालको। वा, खतरा बस्दो रहेछ है, तर यहाँ चाहिँ नबस्यो कि मोटो भएर होला सायद। केही छैन, अगाडि अगाडि। मैले चाहिँ भ्लग स्टार्ट गर्नै पाएन साथीहरू घरबाट, किनकि यति हतारमा आएको छु नि। अनि यहाँनिर पनि अहिले साथीलाई पर्खिने बेलामा मात्रै यहाँनिर भ्लग बनाउनु पाइरहेको छु कि। अनि ऊ त्यो अटोमा जान लागेको हामी चाहिँ यहाँबाट कति भने 90 रुपियाँ अरे, अनि त्यही भएर जान लागेको छौँ हामी है। त्यहाँ छ कि छैन त? अनि सो साथीहरू, म चाहिँ अब एकैचोटि भरतधाममा गएर भेट्छु तपाईँहरूसँग। हेर्नु, यिनीहरू चाहिँ यस्तो भइरहेको छ। हामी तिनजना अनि एकजना साथीहरू छ कि चारजना, अनि जान लागेको छौँ हामी चाहिँ। एकछिनमा भेट्छ है साथीहरू। हामी चाहिँ फाइनली भरतधाममा आइसक्यो। हेर्नु कति धेरै भिडहरू छ। के भयो त? अचानक हामी चाहिँ यहाँनिर छौँ है, उनीहरू चाहिँ यहाँनिर छ। जाउँ न। के भन्यो भने अब चाहिँ हामी उता गएर भेट्छौँ। गाइस, कति धेरै भिड रहेछ यहाँनिर चाहिँ। आमामामा, मान्छेहरू हेर्नु न यहाँ। उता सिधै छ स्टेजहरू चाहिँ। अनि हामी चाहिँ अब केही थाहा छैन, त्यही पनि हिँडिरहेको छौँ। जे होस्, आज चाहिँ फोटो खिचिदिने मान्छे फुर्सदमा रहेछ, त्यही खुसी लाग्यो। त्यही हो, अब के भन्नु है, केही त आउँदैन। अँ, त्यतिकै बनाइदियो।
त्यतिकै बनाएको?
कति धेरै मान्छेहरू, हाम्रो साथीहरू पनि भेट हुन्छ होला यहाँनिर। त्यस्ताहरू आएको होला होइन? मलाई हिँड्न अप्ठ्यारो भइरहेको छ। के भन्ने होला अरू साथीहरू, मैले चाहिँ त्यो घरबाटै भ्लग बनाउन पाएन, माइन्ड नगर्नु होला है तपाईँहरू त्यस्तो विधि, किनकि यस्तो छ भ्यूहरू चाहिँ हो, खतरा झन्डाहरू। त्यहाँ चाहिँ स्टेज छ। अब स्टेज सिधा जाने, कहाँ जाने होइन? के खाने हो कि भोक लाग्यो। अब चाहिँ गाइस, म एकछिनमा भेट्छु है त। गाइस, हाम्रो चाहिँ यहाँनिर खाजा आइसकेको छ, चारपट्टि। I love you. Sharmila, त्यहाँ पूर्णिमा, अनि उसलाई चाहिँ चिन्दैन। खाने हो यो अब चारपट्टि खाएर भेट्छु। चाहिँ हामी चाहिँ खाजा साजा खाएर फोटोसोटो खिचेर आयौँ। यतापट्टि चाहिँ यसलाई चाहिँ खुब मन परेर क्या।
हामीले आयोजना गरिरहेका छौँ र
खतरा मन परेर यहाँ चाहिँ हामी साथीलाई उयो के अरे माला किन्न लागेको छौँ कि यहाँनिर चाहिँ मन परेन रे त्यसलाई।
हाम्रो पुरानो पुस्तामा रहेको तामाङ जातिको भाषा, धर्म, वेशभूषा नयाँ पुस्तामा, नयाँ जेनेरेसनमा, नयाँ पुस्तामा पक्कै पनि यसले धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, वेशभूषा चाहिँ पुस्तान्तरण गर्न सफल भएको छ।
अब हामी कता जाने हो थाहा नै छैन। यहाँ चाहिँ टन्नै मान्छेहरू के अरे त्यो भ्लग बनाउँदै हिँडिरहेको छ कि। मलाई चाहिँ कस्तो लाज लागिरहेको थियो। अनि साथीले भ्लगर भइस त भ्लग बनाएर बनाएन रे कि, अनि यस्तो भनिदिने मान्छेहरू चाहिँ साथीहरू चाहिँ चाहिएको जरुरत छ हामीलाई। साइकल चढ्न एकचोटि त यहाँनिर
र त्यस्तै गरी सोनाम लोछार पर्व
100 रुपियाँ रे दुईजनाको।
चढ्न
चढ मनिका।
केवल नयाँ वर्ष मनाउने उत्सव मात्र नभई यो तामाङ समुदायको सांस्कृतिक, धार्मिक, सामाजिक, प्रकृति प्रेमी चेतनाको समग्र प्रतिबिम्ब बनिरहेको छ।
चढ। कहाँ जाने हो थाहा नै छैन। जाउँ अब। त्यस्तो
यस पर्वको मुख्य उद्देश्य बितेको वर्षलाई विदाई गर्नु र आउने वर्षलाई स्वागत गर्नु पनि रहेको छ र सांस्कृतिक परम्परालाई कायम राख्नु र सामुदायिक सद्भावलाई बलियो बनाउनु पनि रहेको छ यो सोनाम लोछार।
होइन नि त्यो ए अनि मेरो चाहिँ आज क्यामेरा कस्तो भइरहेछ भने थाहा नै छैन। मलाई चाहिँ अलिअलि कालो कालो जस्तो देखिरहेछ। त्यही पनि ओ यहाँनिर छ है त मालाहरू। अनि म चाहिँ खासै केही पनि बोल्दिनँ।
त्यसै गरी यही कारणले गर्दाखेरि नेपाल सरकारले पनि हामीले मनाउँदै आएको सोनाम लोछार
यहाँनिर छ मालाहरू। आइज यहाँनिर हेर के के हेर्ने हो।
अंगूठी बहुत खूबसूरत है।
पर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिई सामूहिक सांस्कृतिक सम्पदाको महत्त्वलाई।
यहाँनिर खाजा खान लागेको थियो। खाजा चाहिँ मैले खाइसकेको छ। मोमो एउटा पनि मिठो छैन रहेछ, मलाई मिठो लागेन। दिदी कस्तो छ मोमो? कस्तो आएको हौ? कस्तो थियो चाउमिन? नमिठो? उनीहरू पनि खाइरहेछ। मलाई चाहिँ मेरो चाहिँ यहाँनिर सकिसक्यो। मलाई चाहिँ मिठै लागेन। अब चाहिँ के अरे प्रोग्रामहरू सुरु हुन लाग्यो अब चाहिँ। अनि अब चाहिँ हामी प्रोग्राम हेर्नलाई जानेवाला छौँ होइन गाइस। हामीहरू चाहिँ थाकेर यहाँनिर बसिरहेको छौँ। हामी चाहिँ धेरै ठाउँमा घुम्यौँ है, अनि त्यही भएर खाना चाहिँ यति धेरै खाएको खाएकै छ नि। कहिले मोमो, कहिले पानीपुरी, कहिले चाउमिन, आमामामामा खाएको खाएकै छ। अनि दुईजना साथी चाहिँ उतातिर घुम्न गएको, हामी तिनजना चाहिँ यहाँनिर छौँ। अब के भन्नु होला, अनि के भन्नु हो साथीहरू, खाना हेर यहाँनिर चाहिँ एकदम भिडभाड भइरहेको छ, त्यही भएर हामी चाहिँ यस्तो ठाउँमा बसिरहेछौँ। गोला खान लागेको छौँ हामी चाहिँ अब। गाइस मेरो चाहिँ यहाँ फाइनली गोला आइसकेको छ। अब तपाईँहरूलाई खाएर देखाउँछु है त। आहा, दामी रहेछ। ल न मोबाइल पक्राउनु। तिनीहरू त कहाँ गयो? ग्रुपमा साथीहरू आयो। उयो नभएको, गीत नभएको होला ब्याकग्राउन्ड। ल अब निरुपा ल पक्र्नु, यसरी पक्र, पक्र्न एउटा हो। ओइ मेरो
ओइ झन् जा उता।
तामाङको चेली।
गीत गाउने मान्छे र जम्मा। अब यहाँबाट भिड हेऱ्यो भने पागल हुन्छ। भिड हेऱ्यो भने पागल हुन्छ।
बोलेको कुरा पुर्याउँछ, झिल्केले बोली फेर्दैन। मन पर्यो मैचाङ कताको, मायामा जातपात हेर्दैन। खानी खोला काभ्रे मेरो घर, मेरो घर। तामाङको।
गाइज, हामी चाहिँ अब घर फर्किन लागेको छौँ। मेरो मुखमा चाहिँ के के लाग्यो होला, माइन्ड होला। ओ आमा, भिड हेर्नु नि, टन्नै भिड। कहाँबाट जाने हो? यस्तो रड पनि किनिराखेको होला। गयो हामी चाहिँ घरमा। आजको जस्तो भिड, तर कति धेरै भिड हो आमामा। हामी अब यस्तो भिडमा चाहिँ, हामी चाहिँ अब यस्तो भिडमा चाहिँ के अरे, अटो भेट्ने हो कि नभेट्ने हो, हामीलाई केही पनि थाहा छैन। अब हामी तिनजना चाहिँ जानेवाला छौँ, दुईजना चाहिँ कहाँ गायब भयो भयो। अब तिनीहरूलाई हामी छोडेर जाँदैछौँ है। गाइज, म चाहिँ फाइनली घरमा आइपुगिसकेँ। हाम्रो लोसार चाहिँ यस्तै भयो गाइजहरू। मेरो कपाल चाहिँ एकदम कर्ली गरेर गएको थियो, सबै फुस्क्यो। अनि त्यसपछि आज चाहिँ भरतमा दामी रमाइलो भयो। तपाईँहरूले पनि भिडियोमा देख्नुभयो होला। तर अहिले चाहिँ झन् रमाइलो भइरहेको होला। तर हामी चाहिँ अलिक छिट्टै गएको थियौँ नि त, त्यही भएर अनि अलिअलि मात्रै रमाइलो भयो हामीलाई चाहिँ। टन्नै मान्छेहरू आएको थियो, पुरै गर्न नसक्ने अवस्थामा थियो। अनि तपाईँहरूको चाहिँ लोसार कस्तो भयो साथीहरू, कमेन्ट गर्नुहोला, कस्तो कस्तो भयो भनेर होइन। अनि त्यसपछि म चाहिँ अब के भन्न चाहन्छु भने तपाईँहरू मेरो भिडियो फुल हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब चाहिँ अर्को भ्लगमा भेटौँला है त, बाई बाई।